त्यो दुन्सुर शब्द के रहेछ भन्दा सप्तकोणी ग्रह 12वटा वर्ष चक्रहरू हुने गर्छन्।
दुन्सुर शब्द नै के हो?
जसरी राशिमा 12वटा राशि हुन्छ, त्यस्तै वर्ष चक्रहरूमा नि 12वटा विभिन्न जन्तुहरूको नामबाट विश्वकै पुरानो परम्परा हो। र यसमा एक नम्बरको वर्गको जन्तुको सातौँ नम्बरको स्टेज 1 2 3 4 5 6 7 नम्बरमा जाँदा चाहिँ त्यो ठ्याक्कै विपरीत ध्रुव पर्छ। अनि त्यसको अहिले आएर मेरो यो ज्योतिषको लगभग 10 12 15 वर्षको अनुभवले के भन्छ भने यो दुईटा बिचको सम्बन्ध चाहिँ मिल्यो भने पनि यस्तो चुम्बक जस्तो हुन्छ क्या। चुम्बक कस्तो हुन्छ भन्दा दुईटा चुम्बकलाई चलायो भने ठ्याक्कै तान्दाखेरि एकपट्टिबाट चाहिँ आकर्षण, फट्टै घुमायो भने चाहिँ फेरि जति ताने पनि विकर्षण, उता भागेको भागेको। त्यसै गरेर दुन्सुर भनेको पनि कस्तो हुन्छ भने एउटा वर्गको जुनलाई सप्तकोणी ठ्याक्कै ग्रह चल्छ, उनीहरूको बस्ने स्थिति हुन्छ, त्यहाँ चाहिँ लभ पऱ्यो भने, माया भयो भने, समझदारी भयो भने पनि अति आकर्षण, फुट्योपछि चाहिँ बाँस फुटाइ हुन्छ। त्यो भएर चाहिँ अहिले चाहिँ यो चाहिँ त्यस्तो खाले हुन्छ र विवाह गर्नलाई पनि बन्देज र साझेदारीलाई पनि बन्देज भनेर बौद्ध मन्जुश्री तत्त्व ज्योतिषले यसलाई निर्धारण गर्छ।